यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन, पुनरावलोकन गरौँ।
संसदको रोस्टरमा उभिएर बोल्ने तिनीहरूको त जिब्रो थुत्नुपर्ने हो। राष्ट्रिय एकताको एउटा अङ्गका विरुद्धमा बोल्दाखेरि सांसदले उत्तरदायी भएर बोल्नुपर्छ। कसका निमित्त बोलेको स्वर्णिम वाग्ले र विमला राई पौडेलले? हाम्रा निम्ति कि इन्डियाका निम्ति? देश कसरी बच्छ भन्ने कुरा विमला राईलाई थाहा रहन्छ। को हो स्वर्णिम वाग्ले? नेपाली सेनाको बारेमा कठोर निर्णय लिने। नेपाली सेनाको निर्माण कसरी भएको छ, यो नेपालको निर्माणमा नेपाली सेनाको के भूमिका छ स्वर्णिम वाग्लेलाई थाहा छ। सेना छ अनि स्वर्णिम वाग्ले आरामले सुत्न पाएको छ। सेना विघटन होस् त भोलि के हुँदो रहेछ स्वर्णिम वाग्लेको हालत, विमला राई पौडेलको हालत।
हाम्रो देशभित्र अहिले लडाइँ छैन अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस्। भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन?
7 सालमा 25,000 सेनालाई 10,000मा झार्नुपर्छ भनेर इन्डियाले प्रस्ताव राख्यो। त्यसलाई त्यति बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले स्वीकार गरे। उनीहरूको उद्देश्य नेपाललाई कमजोर पार्ने, सिक्किम जस्तै पार्ने। सिक्किममा सेनाको सङ्ख्या कम भएर न त्यति छिटो सिक्किम इन्डियाले चाहिँ कब्जा गरेको हो। भोलि चाहिँ विदेशी शक्तिले यहाँ जातीय द्वन्द्व मचाएको खण्डमा त्यो जातीय द्वन्द्व बढ्दै गएर चाहिँ राष्ट्र विघटनको चरणसम्म पुग्ने अवस्था आयो भने त्यो बेला त सेना चाहिन्छ। राष्ट्रिय सभाको रोस्टममा उभिएर सेनाको सङ्ख्या किन चाहियो, यत्रो पैसा किन खर्च गर्ने, अहिले युक्रेनमा के भइरहेछ, देश कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। स्वर्णिम वाग्ले र विमला राईको कुरा सुनेर हामी सुरक्षित हुन्छौँ? उनीहरू त इन्डियन गाइडलाइन अनुसार बोलेको कुरा हो। जब इन्डिया के अरे नेपाली सेनाको सङ्ख्या एकदम कम हुन्छ, नगण्य हुन्छ, नेपालकै मान्छेहरूले चाहिँ किन चाहियो सेना भन्न थाल्छन्, सेनाको तेजोवध हुन्छ। विदेशीको इसारामा जसले देशको रक्षा गरेको छ त्यसको तेजोवध त्यसले मात्रै गर्न सक्छ जो विदेशीबाट सञ्चालित हो। हामी कहाँ त सङ्ख्या नै पुगेको छैन, 1 लाख पुगेको छ, चान्चुन 90,000को वरिपरि छ, 1 लाख छैन।
हजुर हजुर,
अन्तर्राष्ट्रिय मान्यता के हो भने थोरै जनसङ्ख्या भएको मुलुकमा 1% सैनिक सङ्ख्या हुनुपर्छ भने हाम्रो त कमसेकम पनि 2,90,000 सैनिक हुनुपर्छ,
करिब 3 लाख
करिब 3 लाख। खै 46 सालमा चाहिँ विमान भेदी तोपहरू पनि ल्याएको थियो, त्यो कहाँ गए? कालापानी एरियाबाट इन्डियाको हेलिकप्टर चाहिँ नेपालतिर उठ्दाखेरि नेपाली सेनाको छाउनीमा रहेको चाहिँ के अरे त्यो पाल माथिबाट उठ्दाखेरि त विमान भेदी तोपहरू चल्दैन। अनि आफूसँग भएका हतियार लुकाउने, सेनालाई प्रयोग गर्नै नदिने, सेनालाई बोल्नै नदिने, अनि सेना किन चाहियो भन्ने। यहाँ चाहिँ अब सेना किन चाहियो 90,000, कहिले युद्ध हुन्छ, अनि युद्ध भयो भने हामी कोसँग लड्छौँ,
भइहाल्यो भने पनि जित्ने सम्भावना छैन।
भइहाल्यो भने हामी कोसँग लड्ने, यति सम्भावना छैन। यो कस्तो कुरा हो भने मर्नुभन्दा पहिले नै खुट्टा तन्काउने भन्छ नि, मरे सास जाने बेलामा चाहिँ खुट्टा तनक्क तन्काउँछ अरे मान्छेले। यदि चाहिँ मर्न आँटेको अवस्थामा उसलाई चाहिँ कतै लगेर राखियो, तुलसाको मठमा छेउमा राखियो, कतै राखियो भनेदेखि अब दुर्घटना परेको छ भने त अब खुट्टा खुम्चिएको अवस्थामा पनि मर्ला, त आफ्नै छुट्टै कुरा हो। तर चाहिँ बिरामी भएको अवस्थामा त्यसले खुट्टा तन्काएर चाहिँ मर्ने बेलामा खुट्टा तन्काउँछ भने जस्तै मर्नुभन्दा पहिले नै
त्यसको अर्थ त एक दिन हामी मर्नै पर्छ, शरीरको किन केयर गर्ने अथवा हामी किन श्रम गर्ने भन्ने खालको।
यस्तो नि प्रदीपजी, तपाईँ हाम्रा सबैजनाका दाँत छन्, कसैका चाहिँ 30वटा होलान्, कसैका 32वटा, कसैका 28वटा पनि हुन्छन्। तर जम्मा काम गर्ने भनेको चाहिँ मास्टरका दुईवटा बङ्गार, तलतिरका दुईवटा, यतापट्टि दुईवटा दुईवटा भन्ने 8वटा। अब कुकुर दाँतलाई पनि लिने हो भने 10वटा। अरू दाँतको के काम छ भन्नु त? त्यो दाँत भाँचिदिने। घरमा तरुनी छोरी छ, छिमेकमा चाहिँ फटा गुन्डाहरू छन्, तिनीहरूबाट बचाउन सकिँदैन भनेर कि छोरीलाई मारिदिने? सेना के हो भन्ने कुरा बुझ्नु पऱ्यो क्या पहिले। सेना देशको रक्षक हो। फेरि प्रश्न गर्लान्, म विमला राईलाई यहीँबाट प्रश्न गर्छु। विमला राईले क्याबिनेटमा नेपाली सेनालाई परिचालन गर्दाखेरि चाहिँ कहीँ कहीँ सिमाना मिचिएको हुन्छ, कालापानीमा त्यत्रो भूभाग मिचिएको छ, सुस्तामा मिचिएको छ, कुनै पनि बेला कहीँ पनि जुनसुकै बेला जति बेला पनि इन्डियाको सैनिकहरू नेपालभित्र छिरेर चाहिँ उत्पात मचाउन सक्छन्। त्यही कारण उनीहरूलाई तत्काल कारवाही गर्न सक्ने अधिकार दिनु पर्यो भनेर उहाँले प्रस्ताव ल्याउनु हो।
ल्याउनु भएन। आज उहाँ राष्ट्रिय सभाको रोस्टममा उभिएर सेनाको सङ्ख्या किन चाहियो, यत्रो पैसा किन खर्च गर्ने, सङ्घीयता किन चाहियो? स्थानीय निकाय यति शक्तिशाली छ, त्यसको अगाडि यो चाहिँ जुन प्रदेशहरू छन् तिनको कुनै काम छैन। प्रदेशको खर्च कटाउने हो भने सेनालाई आवश्यक पर्ने जुन हामी कहाँ वायुसेना छैन नि, वायुसेनाको एउटा विभाग थप्न सकिन्छ। देश कसरी बच्छ भन्ने कुरा विमला राईलाई थाहा रहन्छ। अनि भोलि युद्ध हुन्छ अनि सेना भर्ती गर्ने, ल उहाँले भन्नु होला कोसँग हुन्छ, म भन्छु इन्डियासँग हुन्छ। यही प्रवृत्ति राख्ने हो भने भोलि चिनसँग पनि हुन्छ। चीन विरुद्ध जाने गतिविधि गर्ने हो भने उसले चीनले पनि छोड्दैन, इन्डिया विरुद्ध जाने गतिविधि गर्ने हो भने इन्डियाले पनि छोड्दैन। तर न्यु खोजेर कुनै शक्ति राष्ट्र अथवा चाहिँ इन्डिया वा चीनले कसैले हामीमाथि आक्रमण गर्यो भने हामीले अन्तर्राष्ट्रिय समर्थन पाउँछौँ नि त। त्यो अन्तर्राष्ट्रिय समर्थन पाउनुको निमित्त 10 घन्टा, 12 घन्टा, 24 घन्टा, 1 दिन, 2 दिन, 4 दिन, 7 दिन कतिसम्म टिक्ने त्यो रणनीति तय गर्नु पर्यो नि त। त्यो दायित्व विमला राई पौडेलको होइन, त्यतापट्टि उहाँको सोच जानु पर्दैन। सेना त भोलि चाहिँ यहाँ विदेशी शक्तिले खेलिराखेको छ। पहिलो संविधान सभामा हामीले हेरेका थियौँ कति जातीय कुरा उठेका थिए, कति भाषिक कुरा उठेका थिए। अहिले पनि कोशी प्रदेशमा चाहिँ त्यो प्रदेशको विरुद्धमा आन्दोलन जारी छ, त्यहाँ जातीय नामको कुरा उठाएको छ। त्यसको हामी विरोध नगरौँ। सांस्कृतिक रूपमा त्यो कुरा ठिक थियो थिएन भन्ने कुरा अर्कै बहस हुन सक्छ, तर एक ठाउँमा चाहिँ जातीय रूपमा राज्यको नाम राखियो भने बाँकी अरू छवटाले के गर्ने? एउटालाई दिएपछि अर्कोलाई दिने कि नदिने, त्यो यो हाम्रो अहिलेको बहसको विषय होइन। तर मैले भन्न खोजेको भोलि चाहिँ विदेशी शक्तिले यहाँ जातीय द्वन्द्व मचाएको खण्डमा त्यो जातीय द्वन्द्व बढ्दै गएर चाहिँ राष्ट्र विघटनको चरणसम्म पुग्ने अवस्था आयो भने त्यो बेला त सेना चाहिन्छ। अनि के विमला राईसँग सोध्ने हामीले सेना कति राख्ने भनेर? किन सेनामाथि प्रहार गरिन्छ? 7 सालमा 25,000 सेनालाई 10,000मा झार्नुपर्छ भनेर इन्डियाले प्रस्ताव राख्यो। त्यसलाई त्यति बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले स्वीकार गरे। उनीहरूको उद्देश्य नेपाललाई कमजोर पार्ने, सिक्किम जस्तै पार्ने। सिक्किममा सेनाको सङ्ख्या कम भएर न त्यति छिटो सिक्किम इन्डियाले चाहिँ कब्जा गरेको हो। त्यसै गरी नेपालमा पनि सेनाको सङ्ख्या कम गरेर कुनै पनि बेला सैनिक हस्तक्षेप गरेर चाहिँ नेपाललाई सिद्ध्याउने योजना छ। त्यो योजनाको मतियारको रूपमा विमला पौडेल अगाडि आएको देखिएको छ। तपाईँले भन्नुभयो स्वर्णिम वाग्ले, को हो स्वर्णिम वाग्ले? नेपाली सेनाको बारेमा कठोर निर्णय लिने। नेपाली सेनाको निर्माण कसरी भएको छ, यो नेपालको निर्माणमा नेपाली सेनाको के भूमिका छ स्वर्णिम वाग्लेलाई थाहा छ? अनि सेना विरुद्ध बोल्ने, सेना छ अनि स्वर्णिम वाग्ले आरामले सुत्न पाएको छ। सेना विघटन होस् त भोलि के हुँदो रहेछ स्वर्णिम वाग्लेको हालत, विमला राई पौडेलको हालत। त्यसकारणले देशको राष्ट्रिय एकता र अखण्डताका पक्षमा लडिरहेको, कसैले भन्लान् कहाँ लड्यो भन्लान्, आदेश देऊ न, आदेश देऊ त एकपटक के अरे मन्त्री परिषदले त्यो निर्णय गरोस् त, ल कालापानी जाने नेपाली सेना भन्नुहोस् त, ल मन्त्री परिषदले त्यो आँट गरोस् त। म पुष्पकमल दाहाल प्रचण्डलाई अहिले चुनौती दिन्छु उहाँलाई, ल उहाँले क्याबिनेटमा उहाँको रक्षा मन्त्रीलाई भनेर चाहिँ प्रस्ताव ल्याउन लगाउनुहोस् त, ल
उहाँले उठान गर्नुभएको जस्तो हिजोको मुद्दा भारतीय विस्तारवादको विरुद्ध, भारतीय विस्तारवाद रोक्नु पर्यो भनेर मन्त्री परिषदले निर्णय गर्यो भने सेना लड्न तयार छ।
तयार छ। तर के भने सेनालाई काम गर्नै नदिने, सेनालाई आदेशै नदिने। सैनिक ऐन पल्टाएर हेर्नुहोस् प्रदीपजी, त्यहाँ प्रधान सेनापतिलाई देशको रक्षा गर्छु, माटोको रक्षा गर्छु भन्न लगाएकै छैन। म त गोप्य कुरा कसैलाई पनि भन्दिनँ, पदमा रहँदा वा पदबाट छोड्दाखेरि पनि त्यस्तो पनि शपथ हुन्छ सैनिक प्रमुखको। यो देशको माटो एक एक चिम्टी पनि म कसैलाई यो देशबाट लैजान दिन्न, देशको अखण्डताको पक्षमा म चाहिँ मेरो एक थोपा रगत रहन्जेल लड्छु, त्यो प्रकारको पो शपथ हुन्छ त,
शपथ त यो देशको माटो र यो देशको नागरिक रक्षा गर्नु नै मुख्य दायित्व हो,
दायित्व हो सेनापतिको।
त्यसरी शपथ खुवाउनु पर्थ्यो।
तर यहाँ त म गोप्य कुरा भन्दिनँ, के गोप्य कुरा, भ्रष्टाचार गरेको कुरा भन्दिनँ भन्ने हो कि हतियार किन्दाखेरि चाहिँ फलाना मन्त्रीले यति पैसा खाएको छ भन्ने कुरा प्रधान सेनापतिलाई थाहा हुन्छ, अनि त्यो कुरा भन्दिनँ भनेको नभन्नु भनेको हो कि इन्डियाले चाहिँ कमसल खालका हतियार चाहिँ दिएर चाहिँ भिडायो हामीलाई, जसरी इन्सास भिडाएको थियो, त्यो कुरा भन्दिनँ भन्न लगाएको हो कि? किनभने सेनालाई उसको हातखुट्टा बाँध्ने, गोली निकालेर पेस्तोल हालिदिने, उसमा तरबार के अरे काठको तरबार के अरे म्यानबाट तरबार निकालेर काठको तरबार घुसाएर दिने, अनि सेनालाई केही पनि गरेन भन्ने।
सेना।